हेलो साथीहरू, आज म तपाईहरुलाई देखाउन गइरहेको छु विदेशमा गरिने कामहरू कस्तो हुन्छ भनेर। प्राय हरेक मान्छेहरूको अलग अलग हुन्छ कामहरू। कसैको स्टिल कम्पनी हुन्छ, कसैको प्लास्टिक कम्पनी हुन्छ, कसैको हरेक कम्पनी हुन्छ, कोही खाद्यान्न हुन्छ, कसैको हरेक प्रविधिको कामहरू हुन सक्छ। त्यसै गरी मेरो कुरा गर्ने हो भने साथीहरू, मेरो चाहिँ स्टिल कम्पनी हो। स्टिल कम्पनीमा वेल्डिङ मार्ने काम साथीहरू, जो मैले अहिले हजुरले देखिरहनु भएको छ यो चाहिँ ग्यास हो। एलपिजी ग्यासले यो फलामलाई वेल्डिङ मार्नभन्दा पहिला यसलाई तताउनुपर्छ। तताइसकेपछि अनि बल्ल वेल्डिङ मार्ने हो। यहाँनिर मैले आफ्नो इन्ट्रोडक्सन दिइरहेको थिएँ, तर ब्याकग्राउन्ड साउन्ड चाहिँ यति धेरै आयो कि साथीहरू, मैले तपाईँहरूलाई ब्याकग्राउन्ड साउन्ड राख्नै सकिनँ, किनभने कम्पनी हो, कम्पनीको ब्याकग्राउन्ड साउन्ड धेरै हुन्छ, मेसिनहरू चलेको, त्यो भएको कारणले गर्दाखेरि ब्याकग्राउन्ड साउन्ड राख्न मैले सकिनँ। मैले हल्का पोज दिइरहेको थिएँ साथीहरूको लागि। अनि म सुरु गर्न गएँ वेल्डिङ। त्यहाँदेखि मेरो वेल्डिङ सुरु हुन्छ साथीहरू। त्यसपछि ग्यास तताएँ, तपाईँले देख्नुभएको छ मसिनो पाइपबाट मेरो ग्यासहरू पाइपभित्र म जसमा वेल्डिङ हानिरहेको छु त्यसमा पनि ग्यास गइरहेको छ। र यसै गरी वेल्डिङ सुरु भइसकेको छ। मैले चाहिँ यो वेल्डिङलाई साथीहरू टिक वेल्डिङ भन्छ। यो वेल्डिङलाई जस्तै तपाईँहरूले हामीले नेपालमा हान्ने झर्र पारेर हान्ने खालको वेल्डिङलाई आर्क वेल्डिङ भन्छ भने यो आर्क वेल्डिङ होइन, यो टिक वेल्डिङ हो। त्यसै गरी थोरै वेल्डिङ मारिसकेपछि म बिचबिचमा थोरै ग्राइन्डर पनि हान्नुपर्ने हुन्छ। त्यो भएको कारणले मैले ग्राइन्डर हानिरहेको छु। तपाईँले जस्तो देखिरहनु भएको छ कि ग्राइन्डर हानिरहेको छु। अनि स्टिल कम्पनीमा अलि गाह्रै हुन्छ विदेशमा। अरू कम्पनीहरू खाद्यान्न कम्पनीहरू भयो, प्लास्टिक कम्पनी लगायतका अरू होटेलहरू लाइनमा भन्दा स्टिल कम्पनीमा हार्डवर्क पनि एकदम बढी हुन्छ साथीहरू होइन। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरू स्टिल कम्पनीमा आउँदै हुनुहुन्छ भने यदि यस ध्यान पुऱ्याउनु होला। यदि तपाईँ खट्न सक्नुहुन्छ भने त ठिकै छ, नत्र भने बहुत गाह्रो हुन्छ। जहाँ मैले वेल्डिङ गर्न गइरहेको छु, मेरो वेल्डिङ तलबाट उठाएर त्यहाँसम्म ल्याइसकेको छु। त्यहाँदेखि अब सुरु हुन्छ। जो वेल्डिङ पाइप अनि जो अगाडि लागेको छ त्यो पाइप र उसको बिचमा वेल्डिङ भइरहेको छ वहाँनिर, जहाँ तपाईँले देख्नुभएको छ जहाँनिर म वेल्डिङ गरिरहेको छु त्यहाँदेखि त्यो जोइन भएको थियो, पहिला अलग अलग थियो, अहिले चाहिँ जोइन भएको। त्यहाँदेखि जोइन भइसकेपछि अनि वेल्डिङ गरिसकेपछि पुरा वेल्डिङ हुन्छ। झन् एक दिन पुरा लाग्छ त्यो वेल्डिङ हान्नको निमित्त। मैले तपाईँलाई छोटो छोटो क्लिपमा देखाइरहेको छु भिडियो है, भिडियो पुरा गर्ने झ्याउ हुन्छ भनेर। र मैले तपाईँलाई प्रत्यक्ष त्यहाँ त्यति बेलाको कुराहरू पनि प्रत्यक्ष त्यहाँ भएको एक्टिभिटिजहरू तपाईँलाई बोल्न चाहिँ बोलेर भनेको कुरा चाहिँ तपाईँहरूलाई सुनाउन सकिनँ, किनभने बाहिरको साउन्ड यति धेरै हुन्छ कि साथीहरू कम्पनीमा तपाईँले सोच्न पनि सक्नुहुन्न, त्यति धेरै साउन्ड हुन्छ। त्यही भएर भिडियोमा केही पनि नबुझिने भएको कारणले गर्दा मैले चाहिँ तपाईँलाई यसरी चाहिँ अलग साउन्ड एड गरेर तपाईँलाई मैले केही सम्झाइरहेको छु। र मेरो वेल्डिङ चाहिँ माथिसम्म आइपुग्यो होइन। मैले छोटो छोटो क्लिपमा तपाईँहरूलाई बताएको छु, छोटो छोटो क्लिप जोडेर बताएको छु। अबदेखि यतापट्टि हाल्न सकेपछि म उतापट्टि गएँ, उतापट्टि स्टार्ट गर्छु थोरै ग्राइन्डर हानेर, त्यसपछि म उतापट्टि वेल्डिङ सुरु गर्छु। अनि त्यसै गरी साथीहरू प्लास्टिक कम्पनीहरू भयो, अनि अरू खाद्यान्न भयो होइन, अनि बाहिरको काम भयो, ग्यास प्लान्ट भयो। यो हाम्रो जो पाइप छ नि यो चाहिँ ग्यास प्लान्टको मा जाने पाइप हो। ग्यास प्लान्टमा पनि साह्रै गाह्रो हुन्छ काम गर्न होइन। यो पाइपहरूबाट ग्यास अथवा तपाईँको तेल है, विदेशमा तेल हुन्छ नि त, उत्पादन तेल हुन्छ नि त, तेलहरू निस्किने खालको काम हुन्छ। यिनी पाइपहरू धेरै हिटमा, धेरै जाडोमा, हरेक ठाउँ समुद्रको बिचमा लगेर हाल्नुपर्ने भएको भएर यसलाई चाहिँ यसको धेरै प्रोसेस पुऱ्याएर चाहिँ वेल्डिङ गरेर यसलाई पठाउनुपर्छ यहाँदेखि, नत्र भने समस्या पर्न सक्छ। कि म यो भिडियो रेकर्ड गरिरहेको छु, नाइट ड्युटी थियो साथीहरू, त्यो भएको कारणले गर्दाखेरि लाइट बलेको कारणले गर्दाखेरि उज्यालै देखिए तापनि यो चाहिँ नाइट ड्युटी हो। नाइट ड्युटीमा चाहिँ एकदम गाह्रो हुन्छ साथी काम गर्न, तर चाहिँ सुपरभाइजर इन्जिनियर क्युसीहरू चाहिँ धेरै हुँदैन, किनभने नाइटमा प्रायः उनीहरूको ड्युटी हुँदैन। काम गर्नु चाहिँ बिन्दास चाहिँ नाइटमै हुन्छ क्या साथीहरू होइन। अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ आफ्नो नाइट ड्युटी गर्न, कमेन्ट बक्समा लेख्नु होला। यदि नाइट ड्युटी लभर पनि हुन्छ कोही, कसैलाई नाइट ड्युटी नसक्ने पनि हुन्छ। मेरो चाहिँ कारणवश नाइट ड्युटी परेको थियो, त्यो भएको कारणले गर्दाखेरि नाइट ड्युटी गर्नै पऱ्यो होइन। परेपछि आफ्नो पालो आउँदा र धेरै प्रायः त्यस्तो हुँदैन मेरो नाइट ड्युटी, कहिलेकाहीँ मात्र हुन्छ। र यदि तपाईँ नयाँ हुनुहुन्छ, विदेश आउने सोच्दै हुनुहुन्छ होइन, अब विदेशमा काम कस्तो होला भनेर सोध्नुहुन्छ बुझ्नुहुन्छ भने साथीहरू मेरो यो भिडियो हेरेपछि तपाईँले यति बुझ्नु होला कि विदेशमा काम चाहिँ धेरै हार्ड हुन्छ। पैसा चाहिँ अब तपाईँले वहाँदेखि जुन एग्रिमेन्ट गरेर आउनुभयो त्यही हुन्छ, यहाँ आएर कति वर्ष बस्नुभयो त्यो अनुसार बढ्दै जाने कुरा हुन्छ। तपाईँले अब राम्रै बेसिकमा आउनुभयो भने राम्रो कमाइ पनि हुन्छ र हेल्परको बेसिकमा आउनुभयो भने बेसिकमा फेरि कमाइ खासै हुँदैन, किनभने बचाउन सकिन्न होइन, नेपालको खर्च त्यही त हो नि। त्यो भएको कारणले गर्दाखेरि कतिसम्म आउँदा कमाउँदा हुन्छ भन्ने खालको कुरा आफूले पहिले नै क्यालकुलेसन गरेर मात्र घरबाट छोड्नु होला। त्यही तपाईँले विदेशमा चाहिँ कुनै पनि ठाउँमा जाँदाखेरि त्यति तपाईँलाई काम आउँदैन, तपाईँलाई कुनै पनि प्रकारको सिप छैन, तपाईँ नर्मल मान्छे हो, नेपालमा खेती किसान गर्ने अथवा सानोतिनो इन्डिया घर आउने गर्ने नोकरी गर्ने मान्छे हो भने तपाईँलाई विदेशमा 30-40 हजार रुपियाँ नेपाली कमाउनभन्दा त्यहाँभन्दा बढी कमाउन सक्नुहुन्न। साथीहरू यो चाहिँ मेरो पाइप हो, मैले भर्खर हानेको वेल्डिङ चाहिँ यस्तो साथीहरू, यसरी यो चाहिँ थिएन, वेल्डिङ पुरै हानेर टाँका हानेर अडाएको थियो है टुक्क टुक्क, अनि मैले वेल्डिङ हानेर त्यसलाई जोइन गरिसकेँ। त्यसपछि अब यो जो हेर ग्रुप देख्नुभएको छ यो चाहिँ भर्ने हो, भरेर बराबर पाइपको बराबर भरेर यसलाई पक्का बनाउन पर्छ। यसको जोइन चाहिँ भयो है। मैले यही सबै कुराहरू बताएको थिएँ त्यति बेला। मैले हो यस्तो खालको थियो पहिला मैले वेल्डिङ नगर्दाखेरि, अनि अहिले वेल्डिङ गरेपछि चाहिँ त्यस्तो भएको। मैले चाहिँ यसमा त्यही बोलिरहेको थिएँ यति बेलाको यो उसमा फेसमा होइन। ल साथीहरू मैले चाहिँ अब ग्लोभ्स लगाएर मैले भिडियो सिडियो अन गरेर अर्कोचोटि फेरि वेल्डिङ कन्टिन्यू गर्न सुरु गरिसकेँ। त्यहाँनिर चाहिँ अब मैले फेरि अब वेल्डिङ बढाउँदै बढाउँदै गएर फुल हान्नुपर्छ होइन। र साथीहरू मैले कुरा गर्दै थिएँ कि अघि विदेश आएर कतिसम्म कमाउन सक्नुहुन्छ भन्ने विषयमा कुराकानी गर्न गइरहेको थिएँ। तपाईँ यदि नयाँ हुनुहुन्छ भने 30-40 हजारभन्दा कमाउन सक्नुहुन्न, कुनै पनि हातमा सिप छैन भने लेबर काम हो भने लेबर काम भनेको जस्तै अब अहिले जस्तै मैले वेल्डिङ गरिरहेको छु त्यस्तो वेल्डिङ गर्न पाइँदैन। तपाईँले आउने हो अनि त्यसपछि ती सामानहरू बोक्ने ल्याउने लतार्ने होइन, ट्रलीमा यताउता यस्ता हार्डवर्कहरू गर्नुपर्छ। हेल्परहरूले गर्ने काम भनेको त्यस्तो खालको काम हो है। त्यस्तै वेल्डिङ सेल्डिङ गर्न पाइँदैन, कुनै पनि अब जानेको कामहरू गर्न पाइने दिन्न त्यहाँको नियमले होइन। तपाईँ जुन काममा आउनुभयो त्यही काम गर्नुपर्छ। र यदि तपाईँले म काम सिक्छु गर्छु भने पनि कुनै कुनै कम्पनीले दिन्छ, तर पनि काम सिकेर गरेपछि अब टार्गेट पुरा गरेर पनि तपाईँले स्यालेरी चाहिँ झट्ट दिने झट्ट बढाउँदैन। तपाईँको करार अवधि पुगेपछि मात्रै चाहिँ तपाईँको स्यालेरी बढ्ने सम्भावना हुन्छ। कुनै कुनै कम्पनीमा त्यस्तो हुन्छ, राम्रो चान्स पायो भने। मैले पनि यहीँ आएर काम सिकेर स्यालेरी बढाएर यसरी बसेर काम गरिरहेको छु होइन। उपरवालाले दिएअनुसार राम्रै भएको छ, ठिकै छ, त्यस्तो नराम्रो छैन। र अहिले त यस्तो यो मैले हान्नु लागेको वेल्डिङ त नेपालमा पनि धेरै पाइन्छ साथीहरू होइन। यदि तपाईँलाई अलिअलि जानकारी मात्र छ भने पनि यसको बारेमा विशेष तपाईँले कोर्स गर्न सक्नुहुन्छ, धेरै उ गर्नु पर्दैन, बस हल्का उसको मात्रै ट्रेनिङ मात्र हो होइन। त्यसपछि ट्रेनिङ गरेपछि हात साफ भइहाल्छ, त्यस्तो दिमाग लगाउनु पनि खासै त्यस्तो हार्ड वर्क छैन यसमा। ठिक छ साथीहरू होइन। यदि तपाईँले कुनै काम जान्नुभएको छ होटल लाइनमा अथवा वेल्डिङ लाइनमा अथवा कुनै पनि कम्पनी लाइनमा काम जान्नुभएको छ भने फेरि तपाईँ विदेशमा हिरै हो, किनभने तपाईँले चाहेको तपाईँको खुबी अनुसारको पैसा मिल्छ। जस्तै मैले गर्ने वेल्डिङ यस्तै वेल्डिङ जान्नुभएको छ भने तपाईँलाई 1500 1800मा जसले पनि लिन्छ, सबै 2000मै लिन्छ, नभए 1500 1800 दिन्छ। विदेशको 1500 1800 भनेको नेपालको त्यस्तै 40-50 हजार, 60-70 हजार पनि हुनसक्छ। ल साथीहरू, मैले यहाँ सङ्केत गरिरहेको छु, आजको मेरो चाहिँ यो लिङ्क भ्याइयो होइन। मैले चाहिँ त्यति फर्स्ट एक लाइन मात्र हानिदिने हो, त्यसपछि अरू मान्छे आएर त्यहाँनिर हान्छन् है। त्यस्तो छ साथीहरू मेरो काम। र साथीहरूलाई चाहिँ मेरो यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरेर जोडिनु होला। मैले यस्तै भिडियो अरू पनि हाल्ने छु पक्कै पनि।